नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा विमर्श गर्दैछौँ, नेपालको शिक्षा प्रणालीमा देखिएको गहिरो सङ्कट र यसले हाम्रो राष्ट्रिय भविष्यमा कस्तो असर पार्दैछ भन्ने बारे।
हो, निकै सामयिक र संवेदनशील विषय हो यो।
हाम्रो विमर्शको आधार चाहिँ एपीआई अनलाइन खबरमा हालसालै, मतलब 2082 कार्तिक 5 गते प्रकाशित एउटा लेख हो।
ए, कसको लेख?
यो लेख सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका उपप्राध्यापक डम्बर सिंह साउदज्यूले लेख्नु भएको हो। शीर्षक छ, शिक्षक र विद्यार्थीको विवेक हराउँदा राष्ट्र अन्धकारमा।
शीर्षक नै निकै घर्त लाग्दो रहेछ।
हो नि, सुरुमै लेखक साउदज्यूलाई यस्तो गहन विश्लेषण र एउटा जरुरी बहस थाल्नु भएकोमा हामी धन्यवाद दिनै पर्छ।
एकदमै। यस्तो विषयमा कलम चलाउनु आफैमा महत्त्वपूर्ण हो।
अनि यस्ता विचार र विमर्शलाई ठाउँ दिने एपीआई अनलाइन खबर र होलिस्टिक एडुकेसन जस्ता मञ्चहरूलाई पनि उहाँहरूको योगदानको लागि आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले यो ज्ञान आदान प्रदानको लागि राम्रो काम गरिरहनु भएको छ।
हो त, यस्तो प्लेटफर्महरूको आवश्यकता छ।
आज हामी यही लेखले उठाएका मुख्य कुराहरू जस्तै शिक्षामा राजनीतिक हस्तक्षेप, त्यसका नतिजाहरू अनि सम्भावित समाधान के हुन सक्छन्, यिनैमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
ठिक छ। लेखको मूल सन्देश नै के छ भने जब शिक्षक र विद्यार्थीमै सही गलत छुट्याउने विवेक, मतलब त्यो जजमेन्ट गर्ने क्षमता कमजोर हुन्छ, तब देश नै अलमलमा पर्छ, अन्ध्यारोतिर जान्छ।
हो, शिक्षाको भूमिका त्यही हो नि, दिशा देखाउने। जब त्यही समस्या आयो भने त गाह्रो भइहाल्यो। शिक्षा क्षेत्रको अवस्थाले नै त हो नि राष्ट्र कता जान्छ भन्ने निर्धारण गर्ने।
हो। अब लेखले देखाएको नेपालको अहिलेको अवस्थाबाटै सुरु गरौँ न त।
गरौँ। लेखमा भनिए जस्तै अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि राजनीतिक अस्थिरता एकातिर छ, भ्रष्टाचार, अन्याय, विभेद यस्ता कुराले गाँजेको छ।
हरेक क्षेत्रमा हैन?
हो, हरेक क्षेत्र, राजनीति, प्रशासन, न्याय, स्वास्थ्य, प्रहरी, सेना, मिडिया अनि विशेष गरी शिक्षा क्षेत्र। लेखले त संक्रमित नै भनेको छ।
कडा शब्द प्रयोग गर्नुभएको रहेछ। तर यथार्थ त्यस्तै छ कि?
हो, तर लेखले यी सबै समस्याको जड चाहिँ कहाँ देख्छ त, त्यो चाखलाग्दो छ।
कहाँनिर औँल्याएको छ?
उहाँको तर्क अनुसार मूल जड चाहिँ शिक्षा क्षेत्रभित्रै भएको राजनीतिक हस्तक्षेप र त्यो भागबण्डाको संस्कृति हो रे।
ए, भनेपछि अरू क्षेत्रको विकृति पनि मूलमा गएर शिक्षासँगै जोडिन्छ।
हो, लेखको तर्क त्यही हो। लेखकले भन्नुहुन्छ यसको जड कारण भनेको देशको मेरुदण्ड मानिने शिक्षा क्षेत्रमै भएको चरम राजनीतिक हस्तक्षेप र भागबण्डाको संस्कृति हो।
मतलब मुहान नै धमिलो भएपछि अरूतिर सफा पानी कसरी जाओस् भन्ने जस्तो।
ठ्याक्कै, किनभने ज्ञान दिने, चरित्र बनाउने ठाउँ नै जब राजनीतिक खिचातानीले ग्रस्त हुन्छ तब त्यसले कस्ता नागरिक उत्पादन गर्ला? लेखकको शब्दमा झोले, चाकरीबाज र अवसरवादी जनशक्ति।
निकै कडा टिप्पणी छ।
तर यथार्थपरक पनि हुन सक्छ। अनि यही किसिमको जनशक्ति जब राज्यका अरू निकायमा पुग्छ त्यहाँ पनि त उस्तै विकृति दोहोरिने भयो नि, होइन र? एउटा दुष्चक्र जस्तो। हो त। अब यो राजनीतिकरण कसरी भइरहेको छ अलि विस्तारमा हेरौँ न। लेखले के भन्छ?
त्यो महत्त्वपूर्ण छ।
लेख अनुसार हाम्रा विश्वविद्यालय, क्याम्पस, स्कुलहरू यिनीहरू राजनीतिक दलका प्रयोगशाला जस्ता बनेका छन्।
प्रयोगशाला के अर्थमा?
मतलब कार्यकर्ता उत्पादन गर्ने, आफ्ना मान्छे भर्ती गर्ने ठाउँ जस्तो। विद्यार्थी सङ्गठनहरू हेर्नुहोस्, प्राध्यापकका सङ्घ, कर्मचारीका युनियन, प्राय सबै कुनै न कुनै दलको छातामुनि।
हो, त्यो त देखिन्छ नै।
अनि नियुक्ति बढुवामा योग्यता, क्षमता भन्दा पनि राजनीतिक आस्था, पहुँच हेरिन्छ। डिन, क्याम्पस प्रमुख, भिसी, अरू पदाधिकारी, प्रशासनिक पद जताततै त्यही भागबण्डा र सिफारिस।
ए, भनेपछि मेरिट सिस्टम त पुरै कमजोर भयो।
लेखको विश्लेषण त्यही हो। यसले गर्दा के भयो त भन्दा साँच्चै योग्य, इमान्दार, स्वतन्त्र मान्छेहरू कि त पाखा लाग्छन् कि विदेशिन्छन्, अनि दलका कार्यकर्ताहरूले शैक्षिक संस्थाहरूमा पकड जमाउँछन्। यो त डरलाग्दो चित्र हो नि, होइन?
हो नि, यो त संस्थागत नैतिकताको मात्र कुरा भएन। लेखले भने जस्तै यो त राष्ट्रिय चरित्र निर्माणमै लागेको रोग भयो।
कसरी? अलि प्रष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, जब विद्यार्थीले क्याम्पसबाटै के सिक्छन् भने निष्ठाभन्दा निकटता ठूलो, योग्यताभन्दा पहुँच बलियो, विवेकभन्दा वफादारी महत्त्वपूर्ण, तब उसले जागिर खाएपछि वा राजनीतिमा गएपछि के गर्ला?
उही कुरा दोहोर्याउँछ।
ए हो त।
लेखले यसलाई दास मानसिकता, अवसरवाद र बेइमानी सिक्ने प्रक्रिया भनेको छ। यही मानसिकता बोकेर गएपछि त राजनीति, प्रशासन, न्याय जहाँ गए पनि सुशासन, समानता, न्याय त कसरी आओस्, नारामा मात्रै सीमित हुने भयो।
अनि साँच्चै क्षमता भएका मान्छेहरू पछाडि पर्ने भए।
हो त, चाकिरी र पहुँचकै भरमा अगाडि बढ्ने प्रवृत्ति हावी हुन्छ। यो त शिक्षा क्षेत्रको समस्याको राष्ट्रिय प्रतिबिम्ब भयो।
लेखले त हालैका युवा आन्दोलन जस्तो जेनजी आन्दोलनलाई पनि यही सन्दर्भमा जोडेको छ नि।
के भनेको छ त्यसबारे?
सुरुमा त यी आन्दोलनहरू वर्षौंको कुशासन, भ्रष्टाचारप्रतिको वितृष्णाबाटै जन्मेका हुन्। युवाहरूले परिवर्तन, न्याय, सुशासन, योग्यता प्रणालीको माग गरे, जुन एकदम सकारात्मक थियो।
हो, त्यो त राम्रो पक्ष थियो।
तर लेखको विश्लेषण के छ भने यस्ता स्वतःस्फूर्त जस्ता देखिने आन्दोलनमा पनि ती राजनीतिक दलसँग जोडिएका स्वार्थी तत्व, उही झोले संस्कृतिका मान्छेहरू अनि लेखमा भने जस्तै दास मानसिकता भएका व्यक्तिहरूले घुसपैठ गरे।
ए, भनेपछि आन्दोलनलाई हाइज्याक गर्ने प्रयास भयो।
त्यस्तै देखिन्छ। यसले गर्दा आन्दोलनको जुन मूल उद्देश्य थियो, सुधार र सुशासन, त्यो नै ओझेलमा पर्यो, कतै कतै त बिग्रियो पनि।
हो, अनि आन्दोलनको क्रममा भएका केही घटना जस्तै तोडफोड, निर्दोष मान्छेलाई दुःख दिने कामले पनि आन्दोलनको छविमा असर गर्यो होला।
हो, लेखले त्यही औल्याएको छ। यस्तो अराजकताको फाइदा फेरि उही यथास्थितिवादी शक्तिले नै उठाउँछन्, जसले गर्दा वास्तविक परिवर्तनको मुद्दा कमजोर हुन्छ।
साँच्ची, यो निकै विचारणीय कुरा हो।
अब शिक्षकको भूमिकातिर जाउँ न। कुनै बेला समाजको आदर्श मानिने शिक्षकहरूप्रतिको विश्वासमा पनि कमी आएको लेखले संकेत गर्छ।
हो, गुरुको सम्मान त हाम्रो संस्कृति नै हो, तर अहिले अवस्था कस्तो छ त?
लेखले अलि तितो यथार्थ के भनेको छ भने आज कतिपय शिक्षकहरू विवेकशील मार्गदर्शक भन्दा पनि दलका प्रचारकका रूपमा बढी देखिएका छन्।
यो त गम्भीर आरोप भयो।
हो, यसले शिक्षकको नैतिक उचाइ मात्र घटाएन, सिङ्गो पेशाप्रतिको विश्वास नै तोडेको छ भन्छ लेखले।
यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, होइन त?
हो, अझ लेखले एउटा प्रवृत्तिलाई नैतिक कमजोरीको प्रमाण भनेको छ, त्यो झनै चिन्ताजनक छ।
कस्तो प्रवृत्ति?
त्यो के भने आन्दोलन वा दबावको बेला केही प्राध्यापक, शिक्षक, कर्मचारी, विद्यार्थी नेताहरूले ठूलो स्वरमा मैले पार्टी त्यागे भनेर घोषणा गर्छन्।
त्यस्तो सुनिन्छ कहिलेकाहीँ।
तर जब स्थिति सामान्य हुन्छ वा कतै व्यक्तिगत लाभ देखिन्छ, उनीहरू फेरि उही पुरानै दलको छहारीमा फर्किन्छन्।
ए, दोहोरो चरित्र जस्तो।
हो, लेखको विश्लेषण अनुसार यसले के देखाउँछ भने हाम्रो शिक्षित भनिने वर्गमा पनि स्वतन्त्र विवेक र नैतिक अडानभन्दा सत्ता, शक्ति र पहुँचप्रतिको मोह कति बलियो छ। यो त व्यक्तिमा मात्र होइन, प्रणालीगत समस्या पनि हो। जब दलमा नलागी केही नहुने अवस्था आउँछ, तब मानिसहरू बाध्य पनि हुन्छन् कि।
त्यो पनि होला, तर नैतिक अडानको प्रश्न त रहिरहन्छ नि। यस्तो प्रवृत्तिले कसरी नैतिक र बौद्धिक नेतृत्व देला?
निकै सोच्ने विषय हो यो।
ल, यति धेरै समस्या र विकृतिहरू केलाएपछि अब समाधान के त? लेखले केही ठोस उपाय सुझाएको छ?
पक्कै सुझाएको हुनुपर्छ। के छन् त उपायहरू?
सबैभन्दा पहिलो र सायद सबैभन्दा गाह्रो कदम, शिक्षा संस्थाहरूलाई दलीय राजनीतिको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त गर्ने, त्यो पनि कानुन नै बनाएर।
कानुन नै बनाएर कसरी?
मतलब कुनै पनि शिक्षक, विद्यार्थी वा कर्मचारी संगठन राजनीतिक दलसँग आबद्ध हुन नपाउने, दल निकट सबै संगठन खारेज गर्ने।
अनि पेशागत हकहितको लागि त्यसको लागि एउटा मात्रै स्वतन्त्र साझा पेशागत मञ्च बनाउने। अनि सबैभन्दा महत्त्वपूर्ण, नियुक्ति, बढुवा, जिम्मेवारी सबै योग्यता, क्षमता, अनुभव र पारदर्शी प्रतिस्पर्धाबाट मात्रै गर्ने। भागबण्डा पुरै अन्त्य।
यो त संरचनागत सुधारको निकै ठूलो र आवश्यक कदम हो, तर यो लागू गर्न सजिलो होला त?
गाह्रो त पक्कै छ, तर लेखको जोड यही छ, यो बाहेक अरू उपायहरू पनि छन्।
जस्तै?
दोस्रो, शिक्षक र प्राध्यापकहरू आफैले गहिरो आत्ममूल्याङ्कन र आत्मलोचना गर्नुपर्यो। आफ्नो पेशागत मर्यादा र विवेक पुनर्जागृत गर्नुपर्छ। शिक्षणलाई जागिर मात्र होइन, राष्ट्र निर्माणको दायित्व ठान्नु पर्यो।
यो त व्यक्तिगत र पेशागत नैतिकताको कुरा भयो।
हो।
तेस्रो, शिक्षक र विद्यार्थी दुवैले स्वतन्त्र चिन्तन र नैतिक अडानमा आधारित बहस र प्रतिरोधको संस्कृति जगाउनु पर्यो। कसैको इसारामा चल्ने होइन, विवेकको आधारमा बोल्ने र निर्णय गर्ने संस्कार बसाल्नु पर्यो।
सही हो। प्रणालीगत सुधार अरू केही छन् कि? छन्। चौथो, शिक्षा प्रणालीमा पारदर्शिता र जवाफदेहिता चाहियो। पाठ्यक्रम, परीक्षा, नियुक्ति सबै निष्पक्ष, पारदर्शी र अनुगमन गर्न मिल्ने हुनुपर्यो। यसको लागि बलियो स्वतन्त्र निगरानी संयन्त्र चाहियो।
अनि पाँचौं?
पाँचौं चाहिँ नागरिक स्तरमै इमान्दारी र विवेकको पुनर्जागरण अभियान जस्तै चाहियो। सबैले शिक्षक, विद्यार्थी, अभिभावक, नीति निर्माता, प्रशासक आ आफ्नो ठाउँबाट इमान्दार हुने, गलतलाई गलत भन्ने हिम्मत गर्ने।
हो त नि, माथिबाट मात्र सुधार गरेर नहुन सक्छ, समाज नै सचेत हुनु पर्यो।
एकदम।
लेखको निचोड पनि त यही हो जस्तो लाग्छ। देशको मुक्ति बाहिरबाट होइन, आफ्नै चेतना, विवेक र इमान्दारीबाट हुनेछ।
हो।
र यो यात्रा सुरु हुने ठाउँ चाहिँ शिक्षा क्षेत्रको सुधार नै हो। शिक्षा सुध्रिएन भने राष्ट्र सुधारको कुरा गर्नु अधुरो हुन्छ।
निश्चय पनि। यसलाई अझ भन्दा शिक्षा क्षेत्रको शुद्धिकरण नै नेपालको पुनर्जागरणको पहिलो खुड्किलो हो। जब हाम्रा विश्वविद्यालय, स्कुलहरू साँच्चै विचार, विवेक र नैतिकताको केन्द्र बन्छन्।
अनि जब शिक्षकहरूले दलको कार्यकर्ता होइन, साँच्चै गुरु बन्ने साहस गर्छन्।
हो, तब मात्र नेपाल सुशासन, समानता, न्याय र समृद्धिको बाटोमा अघि बढ्न सक्छ। किनभने असल नागरिक बिना असल राष्ट्र बन्दैन र असल शिक्षा बिना असल नागरिक बन्दैनन्।
एकदमै सान्दर्भिक कुरा। आज हामीले डम्बरसिंह साउदज्यूको यो महत्त्वपूर्ण लेखलाई आधार मानेर शिक्षा प्रणालीको अवस्था, चुनौती र भविष्यबारे गहिरो विमर्श गर्यौं।
हो, निकै घतालाग्दो लेख र छलफल भयो।
फेरि पनि लेखक साउदज्यूलाई उहाँको यो गहन विश्लेषणको लागि अनि एपिआई अनलाइन खबर र होलिस्टिक एजुकेसनलाई यो मञ्च दिएकोमा धन्यवाद।
अवश्य पनि। अब यो छलफलको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडेर जाउँ कि।
हुन्छ नि?
लेखमा भने जस्तै संरचनागत सुधार जस्तो कि शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने कानून एकदमै महत्त्वपूर्ण छ। दीर्घकालका लागि नभई नहुने कुरा हो।
हो।
प्रश्न के हो भने त्यो नहुन्जेल वा त्यो हुनलाई सहयोग गर्न नै आजैबाट हरेक व्यक्तिले, खास गरी शिक्षा क्षेत्रमै भएका हामी शिक्षक, प्राध्यापक, विद्यार्थी, कर्मचारीहरूले व्यक्तिगत तहमा त्यो विवेक कसरी प्रयोग गर्न सक्छौं, जसको कुरा लेखले यति जोडले गरेको छ।
मतलब सानो सानो व्यक्तिगत प्रयासले के फरक पार्छ भने?
हो, नैतिक साहस देखाउने साना साना कदम जस्तै अन्याय देख्दा बोल्ने, सत्य बोल्ने, आफ्नो काम इमान्दारीले गर्ने, चाकडी नगर्ने, यस्ता कुराले लेखले भनेको त्यो ठूलो राष्ट्रिय पुनर्जागरणमा कसरी योगदान दिन सक्छ होला? यो प्रश्नमा घोत्लिनु पो पर्छ कि?